आज हामी सुदूरपश्चिममा भर्खर मात्रै सञ्चालनमा आएको 9X dance एकाडेमीको विशेष उद्घाटन कार्यक्रममा आएका छौँ। सुदूरपश्चिममा पहिलोपटक महिला नृत्य निर्देशक भएर, महिला कोरियोग्राफर भएर काम गर्नुभएकी सदीक्षा चौधरी, जसले थुप्रै थारू म्युजिक भिडियोहरूमा अभिनय गरिसक्नु भएको छ। सदीक्षा चौधरी जसले आज धनगढीको हसनपुरमा अवस्थित 9X dance एकाडेमीको सञ्चालन आजबाट हुँदैछ। उद्घाटन कार्यक्रममा नेपालकै चर्चित सङ्गीतकार, गीतकार, कलाकार तथा विभिन्न देशहरूमा गएर आफ्नो कला संस्कृति देखाउन सफल देवकुमार चौधरीको प्रमुख आतिथ्यमा आज कार्यक्रम सम्पन्न हुन गएको छ। उदय सिंह बोहरा, कलाकारहरू वीर चौधरी, त्यसै गरिकन कोरियोग्राफर दीपकुमार श्रेष्ठ, त्यसै गरिकन फेरु चौधरी, थारू लोकगायक राजु चौधरी राज लगायतको उपस्थित रहेको थियो। आउनुहोस् सदीक्षा चौधरीसँग हामीले गरेको रमाइलो कुराकानी तपाईँलाई कस्तो लाग्नेछ कृपया कमेन्ट गर्नुहोला। नमस्ते सदीक्षा मिस, के छ हालखबर है?
नमस्ते। एकदमै ठिकै छ, हजुरको भन्नुहोस्।
तपाईँले त थुप्रै थारू म्युजिक भिडियोमा काम गर्नुभएको छ, अभिनय गर्नुभएको छ, थुप्रै प्रोग्राममा, महोत्सवमा, विभिन्न कार्यक्रममा आफ्नो विशेष हट उपस्थित गर्नुभएको छ होइन? र आज चाहिँ थुप्रै सुदूरपश्चिमका हस्ती हस्ती कलाकार, प्राविधिक, गीतकार, सङ्गीतकार काठमाडौँबाट विशेष प्रमुख पाहुना होइन आउनु भएको छ देवकुमार चौधरी।
हजुर।
यो खास तपाईँले आज 9X dance academy खोल्नु भएको छ होइन, यो कसरी खोल्ने सोच भयो तपाईँको दिमागमा, कसरी आयो भन्नु नि दर्शकलाई एकपटक।
अब पहिलादेखि नै चाहिँ मलाई यो डान्स सिङ्गिङमा चाहिँ एकदमै रुचि थियो।
हजुर।
अनि अब डान्स सिक्दै गएपछि अब गुरु बन्नेसम्म पुगिहाल्यो। अब केही न केही त गर्नु पऱ्यो। जसरी म आफ्नो कलाहरू देखाइरहेको छु त्यस्तै कलाहरू लुकाएर बस्नुभएको धेरै दिदीबहिनी दाजुभाइ हुनुहुन्छ, उहाँहरूको लागि सबभन्दा बढी त होइन, उहाँहरूले पनि म जस्तै सिक्न सकुन् अनि म जस्तै यसरी नै अगाडि बढ्न सकुन् होइन, आफ्नो कलाहरू देखाउन सक्नुहोस् भनेर यही सोच भएर खोलेको।
हो। यो 9X को खास अर्थ चाहिँ के हो? के सोचेर नाम राख्नुभयो 9X भनेर?
9X भनेको चाहिँ पहिला चाहिँ मेरो लेडिज डान्स ग्रुप थियो, गर्ल्सहरू मात्र 9 जना थियौँ त्यसमा चाहिँ है।
हजुर हजुर,
अहिले चाहिँ सबैजना अलग अलग भइसकेका छौँ, कसैको विवाह भइसक्यो, कोही चाहिँ आफ्नो आफ्नो कामतिर हुनुहुन्छ।
अलग अलग भयो। जस्तो तपाईँहरू पहिला 9जना ग्रुप हुनाले तपाईँ 9X राख्नुभयो होइन?
हजुर।
जस्तो सदीक्षा मिस, जस्तो आज थुप्रै गेस्टहरू आउनुभएको थियो होइन, उहाँहरूले तपाईँलाई के के भनेर शुभकामना दिनुभयो, के के उहाँले तपाईँलाई ब्लेसिङ दिनुभयो, के के उहाँले भन्नुभयो त आज कार्यक्रममा तपाईँलाई?
उहाँहरूले अब यति टाढा टाढाबाट आउनुभयो, एकदमै खुसी लाग्यो पहिलो प्रथम त है। उहाँहरू अब मेरो साथ सपोर्ट दिइराख्नु भएको छ अहिलेसम्म, अनि अगाडि पनि दिनुहुन्छ होइन। उहाँले भनिराख्नु भएको छ मलाई केही पनि हेल्प चाहिएपछि भन्नु होला भनेर। यहाँसम्म उहाँले मेरो उद्घाटनमा आएर यहाँसम्म सपोर्ट गरिदिनु भयो, त्यति नै धेरै ठुलो कुरा हो।
तपाईँ एकदम खुसी हुनुहुन्छ आज है?
एकदमै खुसी छु। यति मैले एक्सपेक्टेसन नै गरेको थिइनँ उहाँहरू आउनुहुन्छ भनेर। एकचोटि खबर दिन मेरो कर्तव्य हो, तर आइदिनु भयो, एकदमै खुसी लाग्यो र धन्यवाद दिन चाहन्छु उहाँहरूलाई।
अनि जो जो मिस आउन सक्नु भएन विविध कारणले आउन नसक्ने तपाईँका शुभचिन्तकहरूलाई, तपाईँका मित्रहरूलाई, तपाईँका साथीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ जो आउन सक्नु भएन आज?
आउन नसक्नु भएको उहाँहरूलाई अब के भन्न चाहन्छु, नेक्स्ट टाइम कुनै पनि बेला होइन, टाइम मिलेपछि आउन सक्नुहुन्छ उहाँहरूले, आएर मेरो क्लब हेरिदिन सक्नुहुन्छ होइन। अझ पनि धेरै कुराहरू सिक्नुपर्ने छ मैले होइन, मभन्दा ठुल्ठुला कलाकार हजुर उहाँहरूले सिकाउन सक्नुहुन्छ, भन्न सक्नुहुन्छ होइन, यो मिलेन यस्तो गर्दा हुन्छ भनेर सल्लाह सुझाव दिँदा हुन्छ।
हो, कस्तो छ के छ होइन? जस्तो धेरैजना गेस्टले भन्नुभयो, प्रमुख अतिथिले पनि, अतिथिले एउटा लेडिज मान्छे भएर होइन यत्रो डान्स एकाडेमी खोल्नु त धेरै गाह्रो कुरा हो र सुदूरपश्चिममा पहिलोचोटि एउटा महिलाले खोल्यो भन्ने कुरा गरिरहनु भएको छ। सदीक्षालाई यत्रो साल काम गरेको अनुभवले, डान्सरको हिसाबले, गुरुको हिसाबले, एज अ मोडल हिसाबले लेडिजहरूलाई कतिको गाह्रो छ यो लाइनमा काम गर्नलाई?
लेडिजहरूलाई गाह्रो त एकदमै गाह्रो छ हेर्नुहोस् होइन, गाह्रो त अब गाह्रो छ, त्यही पनि साथ सपोर्ट पाइरहेको छु मैले चौधरी मिडियाहरूबाट पनि, चौधरी कलाकारहरूबाट पनि है। अनि हजुरहरूले नै साथ सपोर्ट दिइराख्नु भएको छ, त्यति नै खुसी छ। गाह्रो छ, अब स्ट्रगल गर्नुपर्छ होइन, त्यस्तै त कोही अगाडि बढ्न सक्दैन।
गाह्रो छ है। जस्तो तपाईँहरू त म्युजिक भिडियोमा काम गर्नुहुन्छ एज अ मोडल भएर होइन, कति कुराहरूमा गाह्रो हुन्छ, एक्लै एक्लै हिँड्नुपर्ने हुन्छ होइन, र कतिपय ठाउँहरूमा चाहिँ अब भने जतिको नहुनु पनि सक्छ होइन।
हजुर हजुर।
सदीक्षा मिसले अहिलेसम्ममा बजारमा निस्केका थारू म्युजिक भिडियोहरू कुन कुन छन् या तपाईँले कुन कुन भिडियोमा अभिनय गर्नुभएको छ अहिलेसम्ममा निस्केका?
मैले फर्स्टमा चाहिँ रूपके रानी गरेको हजुर, त्यसपछि हिट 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 हो, त्यसपछि चाहिँ सनकल जवानी गरेछु, अनि अहिले चाहिँ नजर मिलाउने टु।
रूपके रानी, हिटेट बा भन्ने गर्नुभयो। हो, जस्तो थुप्रैसँग काम गर्नुभएको छ तपाईँले होइन, जस्तो सदीक्षा चौधरीलाई एज अ आर्टिस्ट भएर है कुन मोडलसँग काम गर्न सजिलो लाग्छ जस्तो लाग्छ?
हजुर हजुर।
मलाई त राज सर, उहाँ अब चिनेको हुनुहुन्छ अनि अब फ्रेङ्कली नै बोल्नुहुन्छ नि त, अब पहिलादेखि चिनेको भयो, आफन्त जस्तो लाग्छ।
राज है। राम्रो त सबै राम्रै हुनुहुन्छ, तर अलिक सजिलो लाग्छ भन्ने कुरा तपाईँलाई होइन?
हजुर, सजिलो, राम्रो त अब सबैजना राम्रै लाग्नुहुन्छ मलाई।
अब धेरैले भन्छन् कि सदिच्छाले अब 9X dance academy पनि खोल्नु भएको छ, अब डान्स टिचर पो बन्ने हो कि डान्स पो सिकाउने कि म्युजिक भिडियोमा खेल्ने पो हो कि, अब कसरी टाइम मिलाउनुहुन्छ, के छ अब विचार सदिच्छाको?
नै अब जहाँ चाहना हुन्छ त्यहाँ टाइम मिलिहाल्छ, जहाँ इच्छा उहाँ उपाय।
मिलिहाल्छ है उपाय, त्यही पनि कसरी मिलाउने त अब के सोच दिमागमा गर्नु भएको छ?
यस्तो छन् अझ साथीहरू हुनुहुन्छ होइन, बहिनीहरू छन्, उहाँहरूले म नभएको टाइममा क्लास हेरिदिन सक्नुहुन्छ आरामले होइन।
हो,
अनि म काममा भएको बेला काममा हुन्छु, अब धनगढी भएको बेला त टाइम मिलाइहाल्छु।
मिलाइहाल्छ। जस्तो अब 9X dance academy खोल्नु भएको छ होइन, यहाँ चाहिँ खास हजुरको 9X dance एकाडेमीमा विभिन्न महिलाहरू या अन्य भनौँ न भाइ बहिनीहरू जो पनि आउन चाहनुहुन्छ, डान्स यहाँ कस्तो खालको डान्सहरू सिकाइन्छ, के छ अलिकति भन्नु?
हजुर, जस्तो सिक्ने इच्छा हुन्छ सबै, होलिवुडहरू, क्लासिकल, बिबोइङ अनि लिरिकल हिपहपहरू, Chaudhary culture dance, Chaudhary item डान्सहरू, सबै डान्सहरू।
जस्तो आधुनिक हो, कल्चर डान्स पनि हुनेछ होइन?
हजुर, कल्चर डान्स पनि हुन्छ।
र ठिक छ। अब अन्तमा तपाईँलाई सदिच्छा चौधरी भनेर चिन्ने तपाईँका दर्शकहरू, फ्यानहरू, मित्रहरूलाई चाहिँ तपाईँको आफ्नो बारेमा यो 9X dance academy तर्फबाट के भन्न चाहनुहुन्छ अन्तमा हाम्रो दर्शकहरूलाई?
दर्शकहरूलाई सबैजनालाई पहिलो नमस्ते भन्न चाहन्छु है। अनि जो जोसम्म यो भिडियो पुगेको छ उहाँ सबैजनालाई चाहिँ welcome छ मेरो डान्स 9X dance एकाडेमीमा। जो जो नजिक हुनुहुन्छ, टाढा हुनुहुन्छ, आउँदा हुन्छ, जो जो सिक्ने इच्छुक हुनुहुन्छ उहाँहरूले आउँदा हुन्छ है। अनि यहाँ चाहिँ फिटनेसको पनि गराइनेछ, जुम्बा डान्स। जो जसले आफ्नो फिटनेसको जरुरत छ, शरीर घटाउन चाहनुहुन्छ, एक्सर्साइज गर्न चाहनुहुन्छ, उहाँहरूले पनि आउन सक्नुहुन्छ।
जुम्बा डान्स
अनि बिहान साँझको क्लासमा जतिखेर हुन्छ।
त्यो भन्न चाहनुहुन्छ है।
हजुर
ठिक छ, धन्यवाद छ सदिच्छा मिसलाई पनि। 9X dance academy राम्रो बनाओस्, सफल बनाओस् होइन। र यो मेन खुल्नु ठुलो होइन, कन्टिन्यू दिनु ठुलो कुरा हो होइन, निरन्तरता दिनु होला र तपाईँको समय दिनुभयो, धेरै धन्यवाद तपाईँलाई।
हजुर हजुर हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद।